हेलो एभ्रिवन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा सारथीमा। आजको यस भिडियोमा मैले समसामयिक घटनाक्रमको बारेमा केही प्रश्नहरू लिएर उपस्थित भएको छु। लोकसेवा इक्जाममा करेन्ट अफेयर समसामयिक घटनाक्रमबाट धेरैजसो प्रश्न सोध्ने गर्दछन्, त्यही भएर यो भिडियो सबैका लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल, यसैका साथ सुरु गरौँ प्रश्न नम्बर 1। ल, प्रश्न नम्बर 1 हेर्नुहोस्। नेपालको नयाँ 33औं प्रधान न्यायाधीश को हुनुभएको छ? अप्सन एमा छ हरिकृष्ण कार्की, बीमा विशम्बर प्रसाद श्रेष्ठ, सीमा डाक्टर मनोज कुमार शर्मा र डीमा प्रकाशमान सिंह राउत। ल, यसको सही उत्तर अनुमान गर्नुहोस् त। ल, यसको सही उत्तर अनुमान गर्नुहोस् त। यसको सही उत्तर हो doctor Manoj Kumar Sharma. Doctor Manoj Kumar Sharma option C ग करेक्ट हो। 1 को सी करेक्ट हो, बुझ्नुभयो? ल, अब 2 नम्बर क्वेसन हेर्नुहोस्। प्रश्न नम्बर 2, नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस कुन मितिमा भएको छ? भन्नुहोस् त, कुन मितिमा सिफारिस भएको? डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश कुन मितिमा सिफारिस हुनुभएको हो भन्नुहोस् त? अप्सन ए 2083 वैशाख 24, अप्सन बी 2083 जेठ 5, अप्सन सी 2083 वैशाख 25 र अप्सन डी 2083 जेठ 3। ल, यसको सही उत्तर अनुमान गर्नुहोस् है त। यसको सही उत्तर हो 2083 वैशाख 24, अप्सन ए करेक्ट हो। यसको अप्सन क करेक्ट भयो है। डाक्टर मनोज कुमार शर्माको सिफारिस मिति 2083 वैशाख 24 गते हो। ल, अब प्रश्न नम्बर 3 हेर्नुहोस्। प्रश्न नम्बर 3 मा प्रधान न्यायाधीशको नाम सिफारिस कसले गर्दछ? ल, प्रधान न्यायाधीशको नाम सिफारिस कसले गर्दछ? अप्सन ए न्याय परिषद, अप्सन बी संवैधानिक परिषद, अप्सन सी प्रतिनिधि सभा र अप्सन डी राष्ट्रपति। ल, यसको सही उत्तर अनुमान गर्नुहोस् त। यसको सही उत्तर हुन्छ संवैधानिक परिषद। संवैधानिक परिषदमा जम्मा 6 जना सदस्य हुन्छ। उहाँले चाहिँ प्रधान न्यायाधीशलाई सिफारिस गर्ने हो। संवैधानिक परिषदका 6 जना सदस्यले प्रधान न्यायाधीश सिफारिस गर्ने हो। प्रधान न्यायाधीश को हुनुहुन्छ भन्नुहोस् त? प्रधान न्यायाधीश को हुनुहुन्छ भन्नुहोस् त? प्रश्न नम्बर 1 मा डाक्टर मनोज कुमार शर्मा भन्नाले प्रधान न्यायाधीश चाहिँ डाक्टर मनोज कुमार शर्मा भयो। उहाँको सिफारिस मिति कहिले हो भने 2083 वैशाख 24 गते। प्रधान न्यायाधीशलाई सिफारिस कसले गर्छ भने संवैधानिक परिषदले गर्छ। ल, अब 4 नम्बर, अब क्वेसन नम्बर 4, प्रश्न नम्बर 4 हेर्नुहोस्। नयाँ प्रधान न्यायाधीशको नियुक्ति र शपथ ग्रहण कहिले भएको हो? अप्सन एमा हेर्नुहोस् 2083 जेठ 3, अप्सन बीमा 2083 वैशाख 24, अप्सन सीमा 2083 जेठ 5 र अप्सन डीमा 2083 वैशाख 5। ल, यसको सही उत्तर अनुमान गर्नुहोस् है त। यसको सही उत्तर के हुन्छ ल भन्नुहोस् त। यसको सही उत्तर हो 2083 जेठ 5। जेठ 5मा नियुक्ति र शपथ ग्रहण गर्नुभएको हुन्। कसले गर्नुभएको भने डाक्टर मनोज कुमार शर्माले। डाक्टर मनोज कुमार शर्माले शपथ ग्रहण कहिले गर्नुभयो भने 2083 जेठ 5। ल, अब क्वेसन नम्बर 5 हेर्नुहोस्। यो सबै इम्पोर्टेन्ट हो है। ल, 5 नम्बर प्रश्न हेर्नुहोस्। हालै नियुक्ति हुनुभएका डाक्टर मनोज कुमार शर्मा नेपालको कतिौँ प्रधान न्यायाधीश हुनुहुन्छ? ल, यो भन्नुहोस् त, यो सजिलो हो, 1 नम्बरमा पनि यसको सही उत्तर थियो क्वेसनमै। ल भन्नुहोस् त, हालै नियुक्त हुनुभएका डाक्टर मनोज कुमार शर्मा नेपालको कतिौँ प्रधान न्यायाधीश हुनुहुन्छ? अप्सन ए 31औँ, अप्सन बी 32औँ, अप्सन सी 33औँ र अप्सन डी 34औँ। ल भन्नुहोस् त, 33औँ। ग चाहिँ करेक्ट, अप्सन सी करेक्ट भयो, 33औँ हो। ल, अब 6 नम्बर हेर्नुहोस्। 6 नम्बरमा नेपालको प्रधान न्यायाधीशको कार्यकाल कति वर्ष हुन्छ? नेपालको प्रधान न्यायाधीशको कार्यकाल कति वर्ष हुन्छ भन्नुहोस् त? अप्सन ए 5 वर्ष, बी 6 वर्ष, सी 7 वर्ष र डी अवधि तोकेको हुँदैन। ल, यसको सही उत्तर अनुमान गर्नुहोस् है त। यसको सही उत्तर हो 6 वर्ष, अप्सन बी करेक्ट, 6 वर्ष हुन्छ, बुझ्नुभयो? ल, अब प्रश्न नम्बर 7 हेर्नुहोस्। नेपालको प्रधान न्यायाधीशको उमेर हद कति वर्ष तोकिएको छ? नेपालको प्रधान न्यायाधीशको उमेर हद कति वर्ष तोकिएको छ? अप्सन ए 60 वर्ष, अप्सन बी 63 वर्ष, अप्सन सी 65 वर्ष र अप्सन डी 68 वर्ष। ल भन्नुहोस् त यसको सही उत्तर। यसको सही उत्तर अनुमान गर्नुहोस् है त। यसको सही उत्तर हुन्छ 65 वर्ष, अप्सन सी करेक्ट, 65 वर्ष हुन्छ। ल, अब 8 नम्बर हेर्नुहोस्। नेपालको पहिलो प्रधान न्यायाधीश को हुनुहुन्थ्यो?
नेपालको पहिलो प्रधान न्यायाधीश को हुनुहुन्थ्यो? अप्सन एमा छ हरिप्रसाद प्रधान, खमा चाहिँ अनिरुद्ध प्रसाद सिंह, गमा नयन बहादुर खत्री र घमा भगवती प्रसाद सिंह। यसको सही उत्तर अनुमान गर्नुहोस् है त। नेपालको पहिलो प्रधान न्यायाधीश चाहिँ हरिप्रसाद प्रधान हुनुहुन्छ। नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुनुहुन्छ, बुझ्नुभयो? नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुनुहुन्छ। कहिले प्रधान न्यायाधीश हुनुभएको? 2008 साउन 26 गते। कहिले? 2008 साउन 26 गते हुनुभएको, साउन 26 गते। ल, यो जानकारीको लागि भयो है। महत्त्वपूर्ण चाहिँ यो हरिप्रसाद प्रधान हुनुहुन्छ। लागू कहिले भएको भने त सोध्दैन कहिलेकाहीँ, तर जानकारीलाई राख्नुहोस् ल। अब प्रश्न नम्बर 9 हेर्नुहोस्। नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुनुहुन्छ? नेपालको पहिलो महिला प्रधान न्यायाधीश, यो चाहिँ सोध्न सक्छ है। पहिलो महिला प्रधान न्यायाधीश चाहिँ सुशीला कार्की हुनुहुन्छ। Option be correct. पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री दुइटै सुशीला कार्की हुनुहुन्छ है। कहिले प्रधान न्यायाधीश हुनुभएको हो भन्नुहोस् त? पहिलो महिला प्रधान न्यायाधीश कहिले हुनुभएको हो भन्नुहोस् त? कहिले नियुक्ति हुनुभएको हो भन्नुहोस् त? 2073। ल भन्नुहोस् त, 2073 असार 27 गते। 2073 असार 27 गते। पहिलो महिला प्रधानमन्त्री पनि सुशीला कार्की हुनुहुन्छ र पहिलो महिला प्रधान न्यायाधीश पनि सुशीला कार्की हुनुहुन्छ। ल, अब 10 नम्बर प्रश्न हेर्नुहोस्। विश्वमै सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने कीर्तिमानी व्यक्ति को हुनुहुन्छ? विश्वमै सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने कीर्तिमानी व्यक्ति को हुनुहुन्छ? ल, यो चाहिँ अस्ति मैले गोर्खापत्रमा पनि डिस्कस गरेको थिएँ है। यो आज क्वेसन पनि आयो, हेर्नुहोस्। गोर्खापत्र र समसामयिक प्रश्नहरू सबै लोकसेवा इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। ल, अब अप्सन हेर्नुहोस्। अप्सन एमा बाबु छिरी शेर्पा, अप्सन बीमा आङ्गरिता शेर्पा, अप्सन सीमा कामेरिता शेर्पा र अप्सन डीमा पसाङ दावा शेर्पा। ल भन्नुहोस् यसको सही उत्तर। यसको सही उत्तर हो अप्सन सी कामरिता शेर्पा। कामरिता शेर्पा सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने कीर्तिमानी व्यक्ति हुन्। कति पटक गर्नुभयो भन्नुहोस् त? 32 पटक गर्नुभयो हुन्। 32 पटक गर्नुभयो हुन्। ल, अब प्रश्न नम्बर 11 हेर्नुहोस्। कामेरिता शेर्पाले हालसम्म कति पटक सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ? ल भन्नुहोस् त, यो त मैले भर्खर माथि लेखिदिएको थिएँ, 32 पटक। अप्सन सी करेक्ट। ल, 32 पटक। ल, 32औँ पटक कहिले गर्नुभएको त्यो पनि क्वेसन छ तल, हेर्नुहोस् त्यहाँ। प्रश्न नम्बर 12 हेर्नुहोस्। कामेरिता शेर्पाले 32औँ पटक सगरमाथा आरोहण कहिले गर्नुभएको हुन्? कहिले गर्नुभएको हुन् भन्नुहोस् त? अप्सन एमा 2083 जेठ 3 गते, अप्सन बीमा 2083 वैशाख 24 गते, अप्सन सीमा 2083 जेठ 5 गते र अप्सन डीमा 2083 वैशाख 3 गते। ल, यसको सही उत्तर अनुमान गर्नुहोस् है त। ल, यसको सही उत्तर हो जेठ 3 गते। जेठ 3 गते कता हो? अप्सन ए 2083 जेठ 3 गते उहाँले 32औँ पटक सगरमाथा आरोहण गर्ने सफल भएको हुन्, 32औँ पटक। ल अब क्वेसन नम्बर 13 हेर्नुहोस्। एभरेस्ट म्यानको उपनामले कसलाई चिनिन्छ? एभरेस्ट म्यानको उपनामले पनि कामरिता शेर्पालाई चिनिन्छ। यो पनि अस्तिको गोर्खापत्रको क्वेसन हो। अस्तिको गोर्खापत्र कति इम्पोर्टेन्ट छ हेर्नुहोस्। त्यो गोर्खापत्र डिस्कसन हेर्नु भएको भए तपाईँ यो क्वेसनहरू धेरै सजिलै सोल्भ गर्न सक्नुहुन्थ्यो। ल, जसले गोर्खापत्र पढ्नुभएको उहाँलाई यो क्वेसन सजिलो लागिरह होला है। ल, यसको सही उत्तर चाहिँ कामेरिता शेर्पा, एभरेस्ट म्यानको उपनामले कामेरिता शेर्पालाई चिनिन्छ। ल, अब 14 नम्बर हेर्नुहोस्। प्रश्न नम्बर 14, महिलातर्फ सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने आरोही को हुनुहुन्छ? ल, यो पनि गोर्खापत्रकै हो। महिलातर्फ सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने आरोही को हुनुहुन्छ? Option A Lhakpa Sherpa, option B Phuntsho Dyangmu Sherpa, option C Dicky Sherpa र अप्सन डी हिङमा डोल्मा शेर्पा। ल, यसको सही उत्तर अनुमान गर्नुहोस् त, के हुन्छ यसको सही उत्तर? यसको सही उत्तर हुन्छ option number A Lhakpa Sherpa. यो पनि गोर्खापत्रकै हो। लाक्पा शेर्पा महिलातर्फ सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने लाक्पा शेर्पा हुन्। कति पटक गर्नुभएको हो भन्नुहोस् त? कति पटक गर्नुभएको हो भन्नुहोस् त? 11 पटक। कति पटक गर्नुभएको हुन्? 11 पटक। उहाँले 11 पटक सगरमाथा आरोहण गर्नुभएको हुन्। कहिले गर्नुभएको हुन् भने 2083। 11 पटक कहिले गर्नुभएको हुन्? 2083 जेठ 3 गते। ल, अब 15 नम्बर हेर्नुहोस्। विश्वमा सबैभन्दा पहिलो पटक सगरमाथा आरोहण गर्ने व्यक्तिहरू को को हुन्? अप्सन एमा एडमन्ड हिलरी र बाबु छिरी शेर्पा, अप्सन बीमा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरी, अप्सन सीमा कामेरिता शेर्पा र एडमन्ड हिलरी र अप्सन डीमा तेन्जिङ नोर्गे शेर्पा र मौरिस हर्जोग। ल भन्नुहोस् त यसको सही उत्तर। यसको सही उत्तर अनुमान गर्नुहोस् है त। यसको सही उत्तर अनुमान गर्नुहोस् त। यसको सही उत्तर हुन्छ तेन्जिङ नोर्गे शेर्पा र Edmund Hillary, option B correct. Tenzing Norgay Sherpa Nepali नागरिक हुन् र एडमन्ड हिलरी न्युजिल्यान्डको नागरिक हुन्। ल, र यिनीहरूले कहिले आरोहण गर्नुभएको थियो भन्नुहोस् त? सन् 1953 मे 29, सन् 1953 मे 29, मे 29 को दिन उहाँले सगरमाथा सबैभन्दा पहिलो पटक आरोहण गर्नुभएको हुन् दुवैजनाले, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरीले। ल, प्रश्न नम्बर 16 हेर्नुहोस्। सगरमाथा आरोहण गर्ने नेपालकै पहिलो महिला आरोही को हुनुहुन्छ? सगरमाथा आरोहण गर्ने नेपालकै पहिलो महिला आरोही को हुनुहुन्छ? ल, यसको सही उत्तर अनुमान गर्नुहोस् है। Option A Lhakpa Sherpa, option B Pasang Lhamu Sherpa, option C Nims Purja Sherpa र अप्सन डी छुरिङ शेर्पा। यसको सही उत्तर अनुमान गर्नुहोस् है त। ल, यसको सही उत्तर हो Pasang Lhamu Sherpa, option number B correct हो। कहिले गर्नुभएको हुन् भने 2050 वैशाख 10 गते, वैशाख 10 गते, 2050 वैशाख 10 गते चाहिँ उहाँले सगरमाथा आरोहण गर्नुभएको हुन्। ल, उहाँले सगरमाथा आरोहण गर्नुभएको हुन्। ल, प्रश्न नम्बर 17 हेर्नुहोस्। हाल गोरखापत्र दैनिकले कतिवटा भाषामा समाचार प्रकाशन गर्दै आइरहेको छ? हाल गोरखापत्र दैनिकले कतिवटा भाषामा समाचार प्रकाशन गर्दै आइरहेको छ? अप्सनहरू छन् option A 45, option B 47, option C 48 र अप्सन डी 49। ल भन्नुहोस् त यसको सही उत्तर। यसको सही उत्तर अनुमान गर्नुहोस् है त। यसको सही उत्तर हो 49, 49, 49। हाल 49 भाषामा गोरखापत्रले समाचार प्रकाशन गर्दै आइरहेका छन्। ल, अब क्वेसन नम्बर 18 हेर्नुहोस्। ल, प्रश्न नम्बर 18 हेर्नुहोस्। गोरखापत्रमा प्रकाशन हुन थालेको 49औं भाषा कुन हुन्? 49औं भाषा कुन हुन् भन्नुहोस् त। अप्सनहरू रहेका छन् option A Bhote, option B Santhal, option C Hayu र अप्सन डी राउटे। ल, यसको सही उत्तर अनुमान गर्नुहोस् है त। यसको सही उत्तर हुन्छ Bhote, option A correct, Bhote. 49औं भाषा चाहिँ बोटे हुन्। यो सन्ताल र हायु हेर्नुहुन्छ होइन, यो सन्ताल चाहिँ 47 हो र हायु चाहिँ 48 हो। ल, बोटे चाहिँ 49 हो। ल, अब प्रश्न नम्बर 19 हेर्नुहोस्। गोरखापत्रमा समेटिएका 47औं र 48औं भाषाहरू क्रमशः कुन कुन हुन्? ल, यो भर्खर मैले माथि डिस्कस गरेको 47औं र 48औं कुन कुन हुन्? 47औं चाहिँ सन्ताल र 48औं हायु भन्नाले अप्सन बी करेक्ट भयो 19 नम्बरको। ल, अब प्रश्न नम्बर 20 हेर्नुहोस्। गोरखापत्रको प्रकाशन कसको पाला र कहिलेदेखि सुरु भएको? कसको पाला सोध्यो भने देव शमशेरको पालाबाट सुरु भएको हो। कहिलेबाट सुरु भएको हो भने विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि, विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि देव शमशेरको पालाबाट। अप्सन ए करेक्ट भयो है। प्रश्न नम्बर 20 को अप्सन ए चाहिँ करेक्ट भयो। विक्रम सम्वत 1958 वैशाख 24 देव शमशेरको पालाबाट गोरखापत्र प्रकाशन सुरु भएको, बुझ्नुभयो? ल, अनि एउटा अझै कुरा, यो सन्ताल र हायु भाषा कहिलेदेखि प्रकाशन सुरु भएको भने 2083 वैशाख 1 गते न्यु इयरदेखि सुरु भएको, वैशाख 1 गतेदेखि सन्ताल र हायु 2083 वैशाख 1 गतेदेखि सन्ताल र हायु भाषामा पनि गोरखापत्रका समाचार प्रकाशन सुरु भएको। ल, यसरी नै आजको भिडियो कम्प्लिट भयो। यदि आजको भिडियोबाट तपाईहरुले केही सिक्नुभयो भने च्यानललाई सब्स्क्राइब गर्नु, भिडियोलाई लाइक गर्नु र आफ्नो साथीहरूसँग भिडियोलाई सेयर पनि गर्नु। यो चाहिँ समसामयिकका प्रश्नहरू हुन्, यो धेरै नै इम्पोर्टेन्ट प्रश्नहरू हुन्, इक्जाममा आउने सम्भावना यसको धेरै हुन्छ। त्यही भएर यो चाहिँ क्वेसन 3-4 चोटि प्रयास गर्नुहोस् घरमा पनि। र यसलाई स्क्रिनसट लिनु पर्दैन, मैले यसको पिडिएफ आफ्नो फेसबुकमा राखिदिन्छु, फेसबुक पेजमा राख्छु।
फेसबुकमा पनि लोकसेवा सारथी नै नाम छ, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ या तपाईले वाट्सएपमा मलाई मेसेज गर्न सक्नुहुन्छ। वाट्सएपमा मैले तपाईलाई यसको PDF direct तपाईलाई सेन्ड गरिदिन्छु। ल, thank you very much.